हेलो साथीहरू, नमस्ते। के छ हालखबर? सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। आज चाहिँ म यहाँ मेरो घर चाहिँ यहीँ परतिर हो। सो घरबाट यहाँ माथितिर बाउन्टर मैले अस्ति नै त्यो श्रमदान गरेको बाटो देखाएको थिएँ नि, त्यो श्रमदान गरेको देखाएको बाटो चाहिँ भत्केर पहिरो गएर चाहिँ गाडी नै चल्नु नसक्ने अवस्था भएकोले चाहिँ आज विशेष मेरो चाहिँ यहाँको आफ्ना आफन्तहरूसँग भेटघाट गर्ने कार्यक्रम छ। जस्तो मेयर साहबहरू, हाम्रो मेरो वडाका वडाध्यक्षहरू, अन्य सरहरू, अनि यहाँ जाउँ भनेर ठ्याक्कै यहाँ आएको छु कि उहाँहरू पनि आइदिनु भएको छ यो बाटो हेरेर बाटो खुलाउनुको लागि। अनि त्यसैले यहाँको भिडियो पनि राख्ने कोसिस गरिरहेको छु च्यानलमा। सबैजनाले हेरिदिनु होला, अन्तिमसम्म हेरिदिनु होला। यति धेरै पहिरो गएको छ कि म सबै देखाउँछु। ल हेर्नुहोस्, यहाँ यो बाटो भयो, यहाँबाट बाइक यहाँबाट खुस्क्यो भने एकैचोटिमा खोलामा पुग्ने गरेर होइन यो गरेर छ। यो तल कुलो थियो, यो कुलो चाहिँ अहिले यहाँ पाइप हाल्नुको लागि यहाँ काम भइरहेको छ। कुलोको मोहीहरूबाट पाइप चाहिँ नगर पारिदिएको छ। मेयर साहबहरू सबै आउँदै हुनुहुन्छ। हाम्रो कटारी नगरपालिकाको मेयर साहब पनि आउनु भएको छ र माथि गढी गाउँपालिकाको अध्यक्षज्यू पनि आउनु भएको छ। उपाध्यक्षज्यू, अध्यक्षज्यू, वडाध्यक्षहरू थुप्रै हुनुहुन्छ, सबैजना आइपुग्नु भएको छ। सो म यो भिडियोमा राख्ने कोसिस गर्छु, सबै है हेर्दै रहनु होला है। यस्तो छ यहाँ कुलो छ क्या, यहाँ मान्छे पनि ठ्याक्कै यसरी बाइक बिस्तारो छिराउने ठाउँ हो। यहाँबाट खुस्क्यो भने प्ल्यात्तै हो तल खोलामा पुग्छ, अड्किने ठाउँै छैन होइन, सबै सार सोर गएको छ कि। अब यो चाहिँ उता माथिबाट पनि खोला बगेर यहाँ आउने, अनि यताबाट पनि खोला बगेर यहाँ आउने भएपछि यो चाहिँ यसरी गएको हो। अब यहाँ कुलो थियो, यो चाहिँ उतातिर थुप्रो पचासौँ बिघा खेत चाहिँ यहाँबाट सिँचाइ, यो सिँचाइ गरेर गएर चाहिँ त्यहाँ खेती हुन्थ्यो भने यो पुरै गएपछि चाहिँ यसरी गएको छ। यसले गरेर यो चाहिँ अहिले सिँचाइ हुने अवस्था चाहिँ छैन। अनि धान सान रोपेको छैन अहिलेसम्म। यहाँ अब पाइप लाउनुलाई यसरी बनाइरहेको छ। यो पाइप लायो भने पाइपबाट पानी चाहिँ जाला अहिलेलाई चाहिँ। न यसरी बाटो चाहिँ यस्तो थियो कि। मेयर साहब, कटारी नगरपालिकाको मेयर साहब र गढी गाउँपालिकाको पालिका अध्यक्षज्यू, जस विभिन्न वडाका अध्यक्षज्यूहरू र गढी गाउँपालिकाका उपाध्यक्षज्यू पनि आउनु भएको छ। अब उहाँहरूले हेर्दै हुनुहुन्छ।
धेरै फोहोर हेर्नु त अब विकल्पै छैन। तलबाट जाली उठाएर त जालीबाट हेर्नु
जाल एउटा तल खोलिहाल्छ होइन, त्यस्तो पहिरो।
पहिले बाटो बन्नु अगाडि
हाम्रो गाउँको खेतै कुनै पनि खेती भएको छैन क्या यसपालि।
कुलो बनाएर माथि त्यो माथि स्ल्याब हालेर जाली हालिदिएको छ। अनि त्यो स्ल्याब फुट्यो, फुटेर जाली खस्यो। ढुङ्गो थियो, उयो ढुङ्गो यता गयो नि, यो ढुङ्गो थियो यहाँ, ढुङ्गो माथि जाली थियो। अनि अब हामीले त्यो कुलो चाहिँ बिग्रियो, कुलो बनाउनु पर्ने हो, बाटो त अडिन्छ, अब जाली अडिन्छ, बाटो पुरौँ भनेर योजना बनाउँदा बनाउँदै ढुङ्गै छैन। हाल्यौँ।
के भएको पानी उता आउन आएर
बाइक त मलाई अलिकति पिस पर्छ।
बाइक चाहिँ यहाँ जबरजस्त छिर्छ, तर खुस्क्यो भने गयो।
खुस्क्यो भने गयो त। यहाँ एउटाले यहाँ पुऱ्याएको
एकपल्ट पानी पर्छ भने यो पनि खुब झर्छ।
अब चाहिँ यो किनकि त्यहाँ माथि डाँडा छ,
त्यो डाँडादेखि अलिक वरतिर एउटा ठ्याक्कै माथिबाट निकाल्ने, यहाँ माथिबाट निकाल्ने भन्ने कुरो हो कि।
त्यहाँबाट यस्तो
यो ढुङ्गाको ताल छ नि माथिबाट, त्यहाँबाट निकालिदिने, यतापट्टि एउटा कोट्याउँदै लिएर आउने, अनि ग्रामुरम पारेर ढुङ्गा जति सबै झर्छ यहाँ बस्छ।
माथिबाट होइन,
अनि यहाँ माथिबाट ताल बनाइदियो भने ठिक्क त्यहाँबाट यसो स्लोप गरेर ओह्रालोमा पुग्छ, यतापट्टिको बाटोमा पनि मिल्छ।
अनि
त्यसो गर्ने अघि चाहिँ हामीले त्यो निर्णय गरेका छौँ।
त्यो नै खर्च पनि कम होला।
हजुर, अब यो तलबाट रिटिङ वाल लगाएर लिएर आउने भनेको त कहिले ल्याउने हो र यो वाल हो।
यत्रो उहाँबाट लाउनुपर्छ, उहाँबाट त्यो पनि फेरि
अनि फेरि कति बेला जान्छ त्यसको पनि भरोसा भएन। यो पनि त्यस्तै रहेछ है हजुरको। फेरि पुरानो पहिले त्यो हामीले लिएर जाने बेलाको बाटो यो हेर्न ढुङ्गा माथिबाट सानो गाह्रो लगाएर
हो त्यसरी उठाएर, तर माथिबाटै लगेको राम्रो हुन्छ कि।
माथिबाट लाँदाखेरि बेटर हुन्छ कि यो ढुङ्गा माथिबाट ताल आएर लिएर गयो भने ढोको भयो त्यसो भए। यो त कति बेला फेरि अर्कोबाट जाने हो थाहा छैन नि।
हो
रोडै माथि
ठ्याक्कै
पर बाइक भएको ठाउँमा अझै फोटो जान्छ।
सर यहाँ परबाट हेर्नुपर्छ। यो माथिबाट आउने, यो यो दुइटै गयो भने दुइटै छान्ने।
अनि एकैचोटि त्यो गाडी भएको ठाउँमा पुग्यो भने त्यहाँबाट चढ्दै आउँदा चाहिँ यहाँ पुग्दा
लेभल पनि मिल्यो।
ल यो बाटो हेरेर सबैजना यता उहाँहरू फर्किसक्नु भएको छ। अनि अब हामी फर्किने पक्षमा छौँ। यो बाटो बनाउने अब यहाँबाट यतापट्टि यहाँबाट खोप्ने, उताबाट माथिबाट चाहिँ यो माथि माथि चाहिँ बाटो लाने भन्ने कुरा भएको छ सबैबाट।
सबैको त्यहीँ छ, अरू कसैको सबैको त्यहीँ राखिदिएको छ।
हुन्छ हुन्छ हुन्छ।
यो पनि जान्छ, यो निक्लिने बित्तिकै त त्यहाँ निक्लिहाल्छ। अनि यसरी गए जाने, यसरी उहाँ हानेर त्यो भएपछि यो त पहिल्यै सधैँभरिको लागि भयो नि त। यो उठाउँदाखेरि त के हुन्छ के हुन्छ?
माथि जाने सम्भावना भयो।
यो तलबाट त हुँदैन,
तलबाट त
तल्लो खोलैबाट उठाउँदाखेरि हुन्छ, अब कुलो छ बिचमा।
त्यताको भन्दा त व्यवस्थित यतैको होला नि।
यतै माथिबाटै
हाम्रो यताको यो ग्याबिङ भर्ने यो मेकानिजम पनि गोलाको ढुङ्गा हाल्छन्,
मलाई कस्तो लाग्छ भने
हो
फुटाएको हुँदैन, गाडीलाई कुर्नु पानीमा टिक्नु पर्छन्, तिनै तिनै कारणले पनि त्यो छिटो
माथिदेखि फेरि अब प्राविधिकलाई पुरै हेर्नुपर्ने रहेछ। माथिबाट त अब यस्तो ढुङ्गा छैन होला माथि।
माथि अलिक फुट्ने खालको छ
कि तर उक्किने खालका ढुङ्गा छन्, जस्तै टारकुरामा बसिरहेको छ ढुङ्गा होइन, तलबाट यसरी ढुङ्गा कोट्याएर फालिदिने, झर्नेले त्यसलाई झार्ने, नझर्नेलाई ब्रेकर गरेर फुटाएर जाने।
मिल्छ एकचोटि माथि अब हेर्नुपर्छ होला।
माथि होइन। हेर्दाखेरि अब मिल्छ जस्तो अझै पनि हामी दुईजना अझै पनि आएर हामी यो प्रतिक्रिया गर्छौँ।
एकचोटि हेर्नु पऱ्यो। हाम्रो इन्जिनियर पनि कुनै बेला मिलाउन, इन्जिनियर पनि हाम्रो ल्याइदिउँला।
हुन्छ, उहाँ सर पनि आउनुहुन्छ, ओमजी हाम्रो इन्जिनियर साहब आउँदा पनि भयो, दुईजना हामी सल्लाह गरेर आउँछौँ। इन्जिनियर आएर सबै बसेर हेरेर डिटेलै गरौँ न।
मैले चाहिँ तलको ढुङ्गा टाँस्ने भनेकोले चाहिँ सम्भावना छैन।
अनि यो तलबाट तासेर त हुँदैन,
यो ढुङ्गाले त डाँडा
तलबाट तासेर त हुँदैन।
रोकिरहेछ, माथिबाट लानु पर्छ।
यत्रो ढुङ्गा छ।
किनभने त्यो गाडी भएको लेभलदेखि लगभग यो ढुङ्गाको हाइटमा आउँदा पनि बाटो त उहाँ जाँदा ठ्याक्कै मिल्छ,
म यहाँ बुढाबुढी
मिल्छ, बाटो त मिलिहाल्छ।
ऊ त्यहाँ जाँदा मिल्छ बाटो।
दमसाले उकालो हुन्छ।
यो माथि
यो ढुङ्गाको ठ्याक्कै टाउकोमा बस्दाखेरि मिल्छ।
आउँछु केलाई के भयो?
अलिअलि फुट्छ क्या त्यो ढुङ्गाहरू। साझेदारितामा गरेको काममा त राम्रो उहाँहरूको आउँछ।
अनि कसरी काम गर्ने भन्ने सल्लाह गर्न
दुइटै तर्फको दुवैतर्फको प्राविधिक टोली बसेर इस्टिमेट गर्नुहुन्छ।
भोलि नभए कुन दिन म ओमजीहरूसँग म सल्लाह गर्छु।
अब यसलाई ढिलो चाहिँ नगरौँ, इस्टिमेटमा चाहिँ ढिलो नगरौँ। अनि प्रक्रिया कसरी जाने, कुन
छिट्टै काम सुरु गर्नु।
काम गर्दै गरौँ, प्रक्रिया त सुरु भइहाल्छ नि।
प्रक्रियाबाट जाने त्यही त। अब यो इस्टिमेट चाहिँ गएर हेरिहाल्दाखेरि होइन,
दसैँमा त खोल्नु पऱ्यो नि बाटो।
खोल्नु पऱ्यो,
दसैँभन्दा अगाडि
दस महिना खुलिहाल्छ।
यो एक हप्तामा, यो डाँडो हुन्छ,
कहाँ दसैँ भन्नु
होइन प्रक्रिया पुर्याएर सुरु गऱ्यो भने हप्तादेखि 10 दिनमा सकिहाल्छ।
मजाले बाटो
पहिला
अब मेसिन सबै खाली छन्, बरु दुईवटा मेसिन राख भन्दा पनि भयो।
लाग्दैन। यो भित्र
एउटा मेसिन उता लाउँछ, एउटा मेसिन यता
आउँछ
यो मैले यति मुला त मेरो मेसिनले त त्यसै खनेको छ त्यो
राख्छ, दुईवटा मेसिन राखेर गएर भन्दा पनि भयो।
होइन, आउँछ आउँछ आउँछ, एउटा भने त आउँछ आउँछ।
ब्रेकर। यो त क्वाक पार्दै पार्दै जान्छ क्या। यहाँबाट छिरेपछि नि मेसिनले पावरफुल मेसिन लाउनुपर्छ, त्यो छोटो थाप्तीले चाहिँ काम गर्दैन।
मेसिन चाहिँ
यो डङ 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 यो त सबै फुट्ने ढुङ्गा हो यो।
यहाँनिर ढुङ्गा थुपार्ने बित्तिकै बाटो बन्न थालिहाल्छ नि। यहाँबाट ढुङ्गा राख्ने ढुङ्गा त हान्दाखेरि हेर्नु त्यो।
एउटा फोटो खिचौँ।
ओके, के कस्तो लाग्यो होइन? अब नगर प्रमुखज्यू र अनि गढी गाउँपालिकाका प्रमुख उपप्रमुखदेखि प्राविधिक टोली सबै, कटारि नगरपालिका 7 नम्बर वडाका वडा अध्यक्ष, 5 नम्बर वडाका अध्यक्ष, गढी गाउँपालिकाका 1 नम्बर वडाका वडा अध्यक्षहरू लगायत सम्पूर्णलाई विशेष विशेष धन्यवाद भन्दै यो हाम्रो बन्नु लागेको यो पहिरो गएको बिग्रेको बाटो चाहिँ अब चाँडै बन्नेछ भन्ने आशासहित आजको यो भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। सबैजनाले के कस्तो लाग्छ भनिदिनु होला। कुनै पनि जनप्रतिनिधिहरूले यसरी नै आएर तुरुन्तै समयमै क्या क्षति भएको, भत्किएको केही हप्ता अथवा केही दिन पछाडि नै आएर यसरी राम्रो रेस्पोन्स गरिदिनु र अनि चाँडै बन्छ भनेर आश्वासन दिनु भनेको हाम्रो लागि धेरै राम्रो कुरा हो। त्यसैले सम्पूर्ण जनप्रतिनिधिहरूलाई विशेष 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 धन्यवाद दिन चाहन्छु। यो कार्यले पूर्णता पाओस् र अनि हामी जस्तो योभन्दा माथि माथि उता गढी गाउँपालिका, ताप्ली गाउँपालिकाका सम्पूर्ण यात्रुहरू, त्यहाँका जनताहरूले चाहिँ समय यसरी नै पहिला जस्तो थियो त्यसरी नै सहज रूपमा यात्रा गर्न पाओस् भन्दै आजको यस भिडियोबाट चाहिँ म बिदा हुन्छु। हस्त, बाई बाई।